दर्शकवृन्द, अनलाइन टिभी नेपालमा स्वागत छ। तपाईहरूका लागि शालिग्राम पुडासैनी मृत्यु प्रकरणको अर्को नयाँ अपडेट लिएर आएका छौँ। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा नाम जोडिएकी रुकु भनिने अस्मिता कार्की पक्राउ परेकी छिन्। नुवाकोटका पत्रकार शालिग्राम पुडासैनीले चितवनमा आत्महत्या गरेको प्रकरणमा प्रहरीले ओखलढुङ्गाकी युवती रुकु भनिने अस्मिता कार्कीलाई पक्राउ गरेको हो। नर्स समेत रहेकी कार्कीलाई जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले काठमाडौँबाट बिहिबार पक्राउ गरेर लगेको हो। अस्मितालाई जिल्ला प्रहरी कार्यालय चितवनको महिला प्रहरीको टोलीले पक्राउ गरी भरतपुर लगेको हो। कार्की पक्राउ परेसँगै प्रहरीले रवि र युवराजमाथि पनि निगरानी बढाएको छ। स्रोतका अनुसार अस्मितालाई रविकै समूहका सदस्यले नियन्त्रणमा राखेका थिए, तर प्रहरीको टोलीले उनलाई पक्राउ गरेर चितवन लगेको हो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी दान मल्लले पुडासैनी हत्या प्रकरणको अनुसन्धान अघि बढिसकेकाले रवि र युवराज पनि प्रहरीको निगरानीमा रहेको बताएका छन्। हाम्रो अनुसन्धान अघि बढिसकेको छ। पुडासैनीले नाम लिएका तिनैजना पक्राउ पर्छन्, यसमा कुनै सन्देह छैन, मल्लले भने। पुडासैनीको मोबाइल र त्यसमा रहेका अडियो भिडियो ल्याब परीक्षणपछि बिहिबारै चितवन पुगेपछि अनुसन्धानले अझै तीव्रता पाउँछ। हामी यसमा कुनै कमजोरी नगरी अनुसन्धान गर्छौं। कसैको दबाब या प्रभाव परेर प्रहरीले कारवाही रोक्दैन। आत्महत्या गर्नुअघि शालिग्रामले खिचेको भिडियोमा रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीका कारण आफूले आत्महत्या गर्नु परेको कुरा उल्लेख गरेका थिए। पत्रकार पुडासैनीको शव भरतपुर स्थित एक होटलमा गत 20 गते फेला परेपछि अनुसन्धान थालेको प्रहरीले सुरुदेखि नै रवि लामिछानेको नाम आएकाले अनुसन्धान अघि बढाएको थियो। पुडासैनीले आत्महत्या गर्नुअघिको करिब 8 मिनेट लामो भिडियो नै बुधबार सार्वजनिक भएपछि प्रहरीमाथि तीव्र दबाव परिरहेको अवस्थामा कार्की पक्राउ परेकी हुन्। पत्रकार पुडासैनीले आत्महत्या गर्नुअघि खिचेको भिडियो र रेकर्ड गरिएको अडियो प्रहरीले नै गायब गरेको आरोप लगाइरहेका बेला बिहिबारै ल्याब रिपोर्ट चितवन पुग्दैछ। पुडासैनीको रुँदै बोलिरहेको करिब 8 मिनेटको भिडियो र अडियो टेपमा रवि लामिछाने र युवराज कणेलले पछिल्लो पटक धेरै यातना दिएको भनेका छन्। उनले भिडियोमा विज्ञापन एजेन्सी मार्फत बालुवा ठेकेदार, सिमेन्ट लगायतका ठूला कम्पनी र घरानाबाट करोडौं कमाउने गरेको पनि उल्लेख गरेका छन्। दर्शकवृन्द, यसअघि पनि शालिग्राम मृत्यु प्रकरणमा धेरै खाले खैला बैलाहरू मचिएका थिए। यस प्रकरणमा नाम मुछिएकाहरूबाट पनि विभिन्न खाले प्रतिक्रियाहरू आइरहेका छन्। अब यो सुनौ। शालिग्रामको मृत्युका आज 10 दिन पुग्यो। गत सोमबार दिउँसो चितवन पुगेर नारायणगढको पोखरा बस पार्क स्थित होटल कंगारूमा बसेका उनी त्यही होटलको पंखामा झुन्डिएको अवस्थामा फेला परेका हुन्। होटलका कर्मचारीले साँझ खाना खान बोलाउन जाँदा नउठेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीले बल प्रयोग गरी ढोका खोल्दा उनी झुन्डिएकै अवस्थामा देखिए। प्रहरीले अनुसन्धानलाई महत्त्वका साथ अघि बढाएको बताएको छ। यद्यपि मृत्युको 9 दिनमा शालिग्रामले मर्नु अघि रेकर्ड गरेको भिडियो सार्वजनिक भयो। यसले प्रहरीको अनुसन्धानमा कस्तो प्रभाव पार्छ भन्ने बारे हामीले कानुनविद अधिवक्ता स्वागत नेपालसँगको अन्तर्वार्ता प्रस्तुत गरिसकेका छौँ। मृतकले मर्नु अघि आफैले सुसाइड भिडियो बनाएर म यसकारण मर्दैछु, मेरो मृत्युको दोषी यो हो भनेर मरेको घटना नेपालकै सन्दर्भमा यो पहिलो हो। मृतकले यसरी स्पष्ट प्रमाण छाडेर मरेको हुँदा यस प्रमाणलाई प्रमुख प्रमाणका रूपमा लिएर अनुसन्धान गर्नुपर्ने कानुनविदको तर्क छ। तर भिडियो शालिग्रामले आफ्नो इच्छाले बनाएको नभई उनलाई दबावमा बनाउन लगाइएको भन्ने कुराहरू पनि आइरहेका छन्। यस विषयमा थप अनुसन्धानको आवश्यकता छ। अर्कोतर्फ अनुसन्धानलाई प्रभाव पार्ने गरी यस घटनामा नाम मुछिएका व्यक्तिहरू रवि लामिछाने, युवराज कणेल, दीपक बोहराले सामाजिक सञ्जाल मार्फत आफ्नो सफाई दिइरहेका छन्। हामीले अस्मिता कार्कीलाई भने सामाजिक सञ्जालमा भेट्न सकेनौँ। मृत्यु अघि शालिग्रामले रेकर्ड गरेको भिडियो सार्वजनिक भएलगतै रवि लामिछानेको यस्तो स्ट्याटस आयो। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। मर्नेले लगाएको एउटा मात्रै आरोप प्रमाणित होस् र हदैसम्मको सजाय होस्। थप जानकारी केही समयमा गराउनेछु। सारा आरोप सुन्दा लाग्यो शालिग्रामलाई ठूलो भ्रम परेछ। अर्को नाम युवराज कणेल।
कणेलले आफूले कुनै अपराध नै नगरेको दावी गरेका छन्। उनले पुडासैनीले नाम लिएकी युवतीलाई चिनेको तथा भेटेको अस्वीकार गरेका छन्। कणेलले आफ्नो आमाको कसम नै खाएर यस्तो लेखे। मेरी आमाको कसम खाएर भन्छु, शालिगले भनेकी युवतीलाई न मैले अहिलेसम्म चिनेको छु, न देखेको छु, न भेटेको छु, न शालिगसँग जोडिदिएको छु। अनि अस्ट्रेलिया पठाइदिने लगायतका यी यावत आरोपहरूमा एउटा पनि गल्ती मबाट भएको रहेछ भने यो देशमा कानुन छ अनि सबै कुरा देख्ने ईश्वर छ, मर्न तयार छु। सबै कुरा छानबिन होस्, हामीले कुनै अपराध गरेका छैनौँ। शालिग्राम रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीका कारण आफू मर्न बाध्य भएको बताउँछन्। यसमा दीपक बोहराको कुनै हात नरहेको बताउँछन्। तर भिडियोको सुरुवातमै उनले भनेका छन्, आफूलाई अस्मिता कार्कीसँग भेटाउने दीपक बोहरा हुन्। यस कुराको पुष्टि दीपक बोहरा आफैले गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन्, शालिगको भिडियो मैले पनि हेरेँ, नबिराउनु नडराउनु, प्रहरीले अनुसन्धान गरिरहेको छ भनेको छ। प्रमाण हेर्ने र अनुसन्धान गर्ने जिम्मा प्रहरीकै हो। हाम्रो संलग्नता देखियो भने तोकिएको भन्दा बढी सजाय भोग्न तयार छु। शालिगले आफ्नी बहिनी र प्रेमिकालाई पठाएका केही म्यासेजहरू, यी स्क्रिनसटहरू त्यही म्यासेजहरू हुन् जुन शालिग्रामले आफ्नो बहिनी र प्रेमिकालाई पठाएका थिए। घटनाको प्रकृति हेर्दा आत्महत्या नै देखिएको र वास्तविक तथ्य अनुसन्धानपछि खुल्नेछ। होटल कर्मचारीका अनुसार पुडासैनी सोमबार 3:30 बजे होटल पुगेका थिए। त्यसपछि उनी दुई पटक होटलबाट बाहिर गएर फर्किएका थिए। यो घटनाको अनुसन्धान सुरु हुँदा नै शालिग्रामको यस भिडियोबारे समाचारहरू आइरहेकै थिए। फेरि पनि यस घटनामा रवि लामिछानेको कुनै हात नदेखिएको बताइरहेका भरतपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले अहिले आफ्नो शब्द फेरेका छन्। अनुसन्धानकै क्रममा शालिग्रामको भिडियो बाहिरिएको हो। पुडासैनीको मोबाइलमा रेकर्ड गरिएका दुईवटा 8 मिनेट र 3 मिनेटका रिपोर्ट फेला परेको हो। यस भिडियोपछि प्रहरीलाई निष्पक्ष छानबिन तथा अनुसन्धानका लागि दबाव बढेको छ। प्रहरी प्रमुख मल्लले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा टेलिभिजन प्रस्तोता रवि लामिछाने विरुद्ध कारबाही प्रक्रिया अघि बढेको बताएका छन्। पत्रकार पुडासैनीको शव भरतपुर स्थित एक होटलमा गत 20 गते फेला परेपछि अनुसन्धान थालेको प्रहरीले सुरुदेखि नै रवि लामिछानेको नाममा आएकाले अनुसन्धान अघि बढाएको थियो। बुधबार पुडासैनीले आत्महत्या गर्नु अघिको करिब 8 मिनेट लामो भिडियो सार्वजनिक भएपछि प्रहरीमाथि तीव्र दबाव परिरहेको अवस्थामा एसपी मल्लले यस्तो बताएका हुन्। पत्रकार पुडासैनीको शव भरतपुर स्थित एक होटलमा गत 20 गते फेला परेपछि अनुसन्धान थालेको प्रहरीले सुरुदेखि नै रवि लामिछानेको नाम आएकाले अनुसन्धान अघि बढाएको थियो। बुधबार पुडासैनीले आत्महत्या गर्नुअघि करिब 8 मिनेट लामो भिडियो नै सार्वजनिक भएपछि प्रहरीमाथि तीव्र दबाव परिरहेको अवस्थामा एसपी मल्लले यस्तो बताएका हुन्। पत्रकार पुडासैनीले आत्महत्या गर्नुअघि खिचेको भिडियो र रेकर्ड गरिएको अडियो प्रहरीले नै गायब गरेको आरोप लागिरहेका बेला मल्लले रवि सहित 3 जना विरुद्ध कारबाही थालिएको जानकारी दिएका हुन्। पत्रकार शालिग्राम पुडासैनी सार्वजनिक भिडियोमा पत्रकार पुडासैनीले रवि, युवराज कणेल र ओखलढुङ्गाकी युवती अस्मिता कार्कीका कारण आफूले आत्महत्या गर्न बाध्य भएको बताएका छन्। एसपी मल्लले श्रावण 21 देखि नै चितवन प्रहरी यही प्रकरणको अनुसन्धानमा जुटेको बताएका छन्। म यही विषयमा लागिरहेको छु। प्रहरीले उहाँ रवि लामिछानेलाई सम्पर्क गरिरहेको छ। एसपी मल्लले भने, अब पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाइन्छ। म त्यो प्रक्रियामा लागिसकेको छु। एसपी मल्लले पुडासैनीको मोबाइल फोन र उक्त फोनमा रहेका अडियो भिडियो ल्याबमा परीक्षण भइसकेको पनि जानकारी दिए। मोबाइलमा भेटिएको अडियो, भिडियो र च्याटका विभिन्न पक्षको अध्ययनका लागि जिल्ला प्रहरी कार्यालय चितवनले पुडासैनीको मोबाइल काठमाडौँमा रहेको नेपाल प्रहरीको डिजिटल ल्याबमा पठाएको हो। डिजिटल ल्याबको रिपोर्टका आधारमा प्रहरीले पत्रकार पुडासैनी प्रकरणको अनुसन्धान गर्नेछ। डिजिटल ल्याबमा पुडासैनीले आरोप लगाएका विभिन्न व्यक्तिसँगको च्याट, अडियो र भिडियोको विषयमा सूक्ष्म अध्ययन हुन्छ। मल्लका अनुसार ल्याब परीक्षणबाट मोबाइलमा भेटिएको भिडियोको आवाज पुडासैनीकै पुष्टि भएको छ। विधि विज्ञान प्रयोगशालामा गरिएको ल्याब रिपोर्ट पनि आइसकेको छ। मल्लले भने, किटानी जाहेरी आएपछि अब कारबाही प्रक्रिया अघि बढ्छ।
पुडासैनीको मोबाइलमा फेला परेका भिडियो र अडियो अनुसार लामिछाने अनुसन्धानमा तानिएका हुन्। मुलुकी अपराध संहिता 2074 को दफा 185मा आत्महत्याका लागि दुरुत्साहन दिई आत्महत्या गराउने व्यक्तिलाई 5 वर्ष कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था छ। पत्रकार पुडासैनी र लामिछानेबीच आर्थिक लेनदेनको विषयलाई लिएर यो काण्ड भएको चर्चा छ। त्यति मात्रै होइन, एकजना युवतीलाई विवाह गर्न दबाब दिएको आरोप पनि लामिछानेलाई लागेको छ। पुडासैनीको भेटिएको भनिएको भिडियोमा लामिछानेलाई धेरै आक्षेप लगाएको चर्चा छ। लामिछानेको निर्देशनमा पुडासैनी बारा र पर्सासम्मका मालदार जिल्लाहरूमा पुगेर रिपोर्टिङ गर्ने गरेका थिए। पुडासैनी र लामिछानेकै कारण धेरैले जागिर गुमाउनेदेखि खाइपाई आएको सुविधा छाड्नु परेको छ। पुडासैनीको बुधबार बेलुकी अन्त्येष्टि गरिएको हो। 2 महिना अघिसम्म न्युज 24 टेलिभिजनमा कार्यरत पत्रकार पुडासैनी केही दिनदेखि माउन्टेन टेलिभिजनमा आबद्ध भएका थिए। पुडासैनी काण्डसँगै सञ्चारकर्मी लामिछाने र पत्रकार दीपक बोहराका बारेमा छानबिन गर्नुपर्ने माग उठेको छ। लामिछाने र बोहराको सम्पत्तिको छानबिनको माग पनि सामाजिक सञ्जालमा उठेको छ। आदर्शका कुरा गरेर दुनियाँलाई धम्काउँदै आएको आरोप लागेका लामिछाने र बोहराको लिभिङ स्ट्यान्डर्ड भत्तै बढेको छ। उनीहरूको सम्पत्ति पनि बढेको छ। उनीहरूको बैंक खातादेखि आयस्रोतको छानबिन गर्न माग उठेको हो। पत्रकार बोहराले चढ्दै आएको गाडीका विषयमा पनि सामाजिक सञ्जालमा प्रश्नहरू उठेका छन्। दर्शकवृन्द, मृतक पत्रकार शालिग्राम पुडासैनीको विषयमा थप अपडेटहरू तपाईहरूलाई गराउँदै जानेछौँ। अनलाइन टिभी नेपाललाई सब्सक्राइब गरी फलो गरिरहनुहोला।